ओहो, बाटो काट्नलाई नि धेरै गाह्रो भयो त यार। बिहानको लागि ब्याडमिन्टन कोर्ट भइहाल्यो यो। जय बागेश्वरीको ठ्याक्क पछाडिपट्टि पर्छ नि यो। डोल्पासँग बिलोङ्स गर्छ होइन।
सो गाइज,
डोल्पाको बारेमा के भन्नु नि त?
लाइक ट्रेकिङ गाइड पनि हो।
हजुर।
अनि यदि तपाईँहरूलाई चाहिँ डोल्पातिर ट्राभल गर्नु मन छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला।
बौद्ध आइसक्यो हामी। अब लाफिङ आइसकेको छ।
Hello everyone.
Hello everyone, के छ हाल खबर तपाईँहरूको? आज पनि भ्लग सुरु गर्न गइरहेको छु म यहाँ घरभित्रै कोठाबाट होइन। हाम्रो अर्को भ्लगर एकजना हुनुहुन्छ जल्दो बल्दो, आज भोलिको एकदम ग्रो भइरहेछ उहाँको च्यानल होइन, मिस्टर मिङलाई, मिङमार सोल्टीलाई भेट्न जाँदैछु। अब बिचबिचको पार्टहरू तपाईँलाई देखाउँदै जान्छु है त, रमाइलो गर्दै गर्नु होला है त। ओहो, बाटो काट्नलाई नि धेरै गाह्रो भयो त यार। जेब्रा जस्तो लाग्यो यहाँ, जेब्रा एउटा मात्रै रहेछ, जेब्रा सबै क्रस भइसकेको छ है। यहाँ हाम्रो मिङ सोल्टी यहीँ आइसकेको छ अरे सिफल चौरमा। पहिला बौद्ध भेट्ने भने यताउता प्लान चेन्ज हुँदै हुँदै मिङ सोल्टी चाहिँ लास्टमा यहाँ सिफलमा। हेलो, हाम्रो सोल्टीहरू पनि हेलो हेलो भन्दै थियो। अब सिफल चौरतिर बोलाएको थिएँ मैले मिङलाई, त्यहाँ गर्नु पऱ्यो। बिहानको लागि ब्याडमिन्टन कोर्ट भइहाल्यो यो, फुटबलको लागि पनि छ होइन, दिउँसोको लागि दिउँसो, साँझ पख होइन, खाली हुँदा फुटबल नहुँदाखेरि स्कुटी सिक्नेहरू पनि हुन्छ यहाँ। सिफल चौर भन्छ यसलाई होइन, सिफल चौर जय बागेश्वरीको ठ्याक्क पछाडिपट्टि पर्छ नि यो। राम्रो छ यो ठाउँ, यसो टाइम पास गर्न आउँछ यो सिफल चौरको यो पिपल बोर्ड, सिफल चौरको पिपल बोर्ड छ। ओ के छ मिङ सर यार, हेट ह्यान्डसम यार, ह्यान्डसम ब्रो यार, खतरा होइन। अहिलेको जल्दो बल्दो युट्युबर है, फेरि पुरै ग्रो भइरहेछ होइन, राम्रो छ, ग्रो गर्नुपर्छ केटाहरूले, गर्नुपर्छ क्या होइन।
ल ल, त्यस्तो ठिक छ, एकदम धन्यवाद।
हामी फेरि
र सब मेरो लाइक च्यानल भिजिट गरिदिनु होला। मेरो मिस्टर मिङ भन्ने छ, उहाँले डिस्क्रिप्सनमा छोड्नुहुन्छ होइन। त्यस यताउति भ्लगहरू हालिरहन्छु। म चाहिँ खास टुरिस्ट गाइड होइन, तर लाइक मलाई चाहिँ भ्लगिङ गर्नु मनपर्छ, एउटा आफ्नो प्यासन हो त्यो गाइज।
ल ठिक छ, मिस्टर मिङको म डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, उहाँलाई सब्सक्राइब गर्नु होला होइन।
ओके ओके, गर्नु पऱ्यो सबजना।
भिडियोहरूलाई पुरा लाइक गरिदिनु होइन, कमेन्ट्स पनि हानिदिनु होला है।
स्योर स्योर, गर्नै पऱ्यो, गर्नै पऱ्यो।
के के मन लाग्छ त्यो, जे जे मन लाग्छ त्यो कमेन्ट गर्दा हुन्छ होइन, नो रोकटोक होइन।
सही हो, सही।
हामी एकछिन चिया खाउँ नि त, हुन्न?
स्योर स्योर दाइ।
कता बसौँ हामी? यतै बसौँ, यतै बसौँ है त, हामी चिया पसलमा बस्ने नि त। ल एकछिन। हाम्रो मिस्टर मिङ चाहिँ अब के अरे डोल्पासँग बिलोङ्स गर्छ होइन।
सो गाइज, सो गाइजहरू, लाइक म चाहिँ एज अ ट्राभलर हुन्छ नि, ट्राभल इन्थुजियस्ट भएको कारणले म चाहिँ लाइक ट्रेकिङ गाइड पनि हो।
डोल्पाको बारेमा के भन्नु नि त? हजुर।
अनि यदि तपाईँहरूलाई चाहिँ डोल्पातिर ट्राभल गर्नु मन छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला होइन। म चाहिँ मेरो फेरि लाइसेन्स पनि छ है, फेरि जे पाइ त्यही त्यो होइन, एकदम लेजिट हो, टुरिस्ट गाइडै हो।
टुरिस्ट गाइड होइन?
तपाईँलाई जानु मन छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्। फोक्सुन्डोसम्म पर्फेक्ट छ होइन, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यस धेरै चलेको ठाउँ हो नि त फोक्सुन्डो ट्रेल। अनि त्योभन्दा माथि अप्पर डोल्पो ट्रेकिङ चाहिँ लाइक एक्सपेन्सिभ पनि पर्छ, तर कोही कोही मान्छे त इन्ट्रेस्टेड छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्दा हुन्छ। लाइक त्यहाँको त म लोकलै भइहालेँ, तपाईँहरूलाई सजिलो पनि हुन्छ अनि एकदम मिलाएर हुन्छ नि, त्यही हो गाइजहरू।
ल ठिक छ, म अब हाम्रो मिस्टर मिङको कन्ट्याक्ट नम्बरहरू, मेल आइडीहरू पनि राखिदिन्छु होइन तल डिस्क्रिप्सनमा। तपाईँहरूलाई अब नजिक नजिक त होइन, नजिक त भन्नु मिल्दैन, अब तपाईँको कति जति लाग्छ टाइम, कति टाइम चाहिँ छुट्याएर जाँदाखेरि राम्रो त्यहाँ?
तपाईँलाई फोक्सुन्डो ट्राभल गर्नु मन छ भने चाहिँ एकदम चलेको नि त अहिले, एक हप्ता तपाईँलाई मजाले पुग्छ काठमाडौँबाट हुन्छ नि, गएर बिस्तारै लाइक बसेर बिस्तारै गएर हुन्छ नि, घुम्यो मजाले आउला नि। डिपेन्डिङ अन your तपाईँहरूको लाइक कसरी हिँड्न सक्नुहुन्छ, ट्रेकिङ कसरी गर्नुहुन्छ त्यसमा पनि भर पर्छ भन्नुपर्छ।
जस्तै कि स्टार्टिङमा भनौँ न, यहाँ काठमाडौँबाट चाहिँ सिधा कहाँ पुग्ने हो डोल्पा?
ए सुरुमा काठमाडौँमा अब रोड भन्नुपर्दा अब
रुट पनि हल्का रुट हेर्नु न। चिया आइसकेको छ हाम्रो है।
होइन गाइस,
ल चियर्स, ल चियर्स।
ल त्यो रोडको कुरा गर्नुपर्दा चाहिँ अब तपाईँ नेपालगञ्ज चाहिँ पुग्नै पर्ने हुन्छ।
नेपालगञ्ज त्यहाँ त फ्लाइटबाट नि पुग्ने भयो, सही भयो होइन?
काठमाडौँबाट फ्लाइटबाट पनि पुग्न सकियो, बस नाइट बस गयो भने हुन्छ, बब्बाल बसहरू।
टाइम अलिकति सेभ गर्ने भयो भने फ्लाइटमा जाँदा राम्रो भयो होइन नेपालगञ्जसम्मको लागि।
हजुर, यदि तपाईँलाई टाइम सेभ गर्नु भने चाहिँ नेपालगञ्जसम्म फ्लाइट त्यहाँ बस्यो होइन, त्यहाँदेखि फेरि जुफाल डोल्पाको जुन छ नि एयरपोर्ट भएको ठाउँमा त्यहाँसम्म फ्लाइटमै जान मिल्छ। नत्र तपाईँले गाडीमै ट्राभल गर्दा पनि हुन्छ। गाडीमा चाहिँ जो टाइम छ भने मजाले लङ ट्राभल गर्ने कस्तो हुँदो रहेछ होइन, रुट लेभलको हुन्छ नि। अब हाम्रो वेस्ट साइडतिर हो नि त, लाइक कस्तो त्यहाँ पश्चिम साइडतिर कस्तो हुँदो रहेछ, तपाईँले एकदम गाडीमै जाँदाखेरि चाहिँ एकदम र देख्नुहुन्छ कि ट्राभल गर्नुको मजा हुन्छ नि। त्यो नेपालगञ्ज जानुपर्ने हुन्छ। नेपालगञ्जबाट तपाईँ एक दिन बस्यो, एक नाइट बस्यो, त्यसको भोलिपल्ट फ्लाइट समातेर जुफाल जाँदा नि भयो। अनि जुफाल तपाईँलाई बस रेस्ट गर्नु मन छ भने रेस्ट गर्ने, नभए सिधै त्यहाँबाट हाम्रो टिमहरू हुन्छ कन्ट्याक्ट अनुसार तपाईँ जुफालबाट 1 घन्टा 2 घन्टाको जिप चढेर सुलीघाट भन्ने, जस मैले लास्ट टाइम त्यसको बारेमा हल्का इन्फर्मेसन छोडेको थिएँ मेरो भिडियोमा, तपाईँ चेक आउट गर्न सक्नुहुन्छ। मैले छोडिदिन्छु। सुलीघाट पुग्नुहुन्छ, त्यहाँबाट नेसनल पार्कको इन्ट्री हुन्छ, तपाईँको दर्ता सर्ता गराए ट्रेक सुरु हुन्छ।
यो कुन कुन नेसनल पार्क हो?
यो चाहिँ फोक्सुन्डो नेसनल पार्क हो। अब चाहिँ फोक्सुन्डो ताल घुम्नको लागि नेसनल पार्क छिर्नै पऱ्यो। त्यसपछि तपाईँको दर्ता सर्ता गराएपछि हाम्रो टिमले गरिदिन्छ त्यो सबै। तपाईँको काम भनेको आउने, त्यस हामीसँग घुम्ने हो। त्यहाँबाट हाम्रो टिमले पिकअप गर्छ, सुलीघाटसम्म ल्यायो, तपाईँको सामानहरू सब हुन्छ नि, पोर्टरहरू छुट्टै हुन्छ। त्यहाँदेखि फर्स्ट डे चाहिँ अब भनौँ न 2 दिन ट्राभलमा लागिहाल्यो, 2 दिन एक दिन भनौँ न अब यसमा गयो। त्यसपछि फर्स्ट डे ट्रेकिङ चाहिँ छेप्कासम्म हुन्छ हाम्रो। छेप्कामा लाइक यो चाहिँ हुन त 5-6 घन्टाको हो ट्रेकिङ, अब तपाईँहरूलाई चाहिँ अलिक टाइम लाग्नु पनि सक्छ जो चाहिँ युजुअल छैन। त्यसपछि सेकेन्ड डे भनेको यहाँदेखि बोर्डिङसम्म जानुपर्ने हुन्छ। बोर्डिङ हाम्रो छेप्कादेखि बोर्डिङसम्म भयो, त्यो पनि 4-5 घन्टाको भनौँ न, हाम्रो लागि चाहिँ 4-5 घन्टा हो, तपाईँहरूको लागि अलिक टाइम लाग्नु पनि सक्छ। त्यहाँदेखि चाहिँ लाइक तपाईँलाई रेस्ट गर्नु मन छ भने रेस्ट गर्ने, नभए भने जान्छु भने चाहिँ एकदम फास्ट पेसमा जानु भने चाहिँ फोक्सुन्डो 3 दिनमा पुग्न चाहिँ सकिन्छ है, खास छिटो छिटो जानेहरूलाई। अर्कोहरूलाई चाहिँ बिस्तारै कहिले ट्राभल नगरेको छ भने चाहिँ मैले पहिला अर्को गेस्टहरू देखेको छु, उहाँहरू बिस्तारै जानुहुन्छ, आराम गर्ने मजाले हुन्छ नि, टाइम लिने, नेचुरल हुन्छ नि, इन्भाइरोमेन्ट त्यहाँ छुट्टै हुन्छ, लाइक त्यहाँसँग भिजेर हुन्छ, बिस्तारै जाँदा पनि भयो, आफ्नो खुसी हो, डिपेन्डिङ अपन your time. अनि त्यही हो गाइज। अनि फोक्सुन्डो लाइक थर्ड डेमा चाहिँ पुगिन्छ। यो चाहिँ एकदम फास्टमा भनेको, अनि बिस्तारै ट्राभल गर्नुभयो। यसको आइटिनरी चाहिँ छुट्टै छ। यसको भनौँ न, यदि तपाईँहरू इच्छुक छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्। 5 दिनसम्म माथि तालमा पुग्न सक्नुहुन्छ तपाईँले, त्यहाँको फोक्सुन्डो ताल देख्नुहुन्छ, त्यहाँको रिङ्मो भिलेज, अनि नेपालमा भएको वान लाइक बोन कम्युनिटीको हुन्छ नि, एकदम यो बुद्धिज्ममा यदि तपाईँहरू इन्ट्रेस्टेड छ भने बोनको बारेमा थाहा होला। नेपाल लाइक वर्ल्डकै सबसे पुरानो बुद्धिस्ट रिलिजन चाहिँ बोनलाई भनेर चिनिन्छ नि। त्यो बोनहरू बस्ने चाहिँ लाइक स्पेसली यो फोक्सुन्डो रिजनमा हो। अनि त्यहाँ तपाईँहरूले बोन कल्चर हेर्न सकियो। अनि नेसनल पार्क त अभियसली भइहाल्यो। अनि त्यहाँको ट्रेलले छुट्टै छ कि क्याराभेन ट्रेल भन्ने, तपाईँहरूले क्याराभेन मुभी हेरे होला। त्यहाँको अब भनौँ न फोक्सुन्डो लेक चाहिँ अति बवाल छ होइन। म आफै जति गएन अब हरेक टाइम त्यहाँ देख्दाखेरि लाइक it मेसमेराइजेस मी के, मलाई आफ्नै गाउँको ठाउँ त्यही पनि मलाई चाहिँ बवालै लाग्छ छै गाइस।
ल ठिक छ है। अब हाम्रो मिस्टर मिङ चाहिँ अब लाइसेन्स होल्डर पनि हो टुरिस्ट गाइडको, अनि उहाँले अब उहाँको त्यो बिलोङ्स पनि गर्छ त्यहाँको होइन। अब सबै इच एन्ड एभ्री पार्ट्सको चाहिँ उहाँले डिस्क्राइब पनि गर्नुहुन्छ। तपाईँहरूलाई त्यहाँ घुम्न मन छ भने उहाँको चाहिँ म कन्ट्याक्ट नम्बरहरू सबै तल डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू गर्नु होला है त।
एकदम धन्यवाद, एकदम thank you Vinesh sir.
हस् त।
A few moments later.
खिच्दै
मिङ सोल्टी पुरै कलमा है।
बनाइरह होइन, यस्तो पानी चाहिँ बल परिरहेछ गाइजहरू।
ल ठिक छ। पानी पऱ्यो, पानीको कारणले हामी यहाँ बाइक चाहिँ पार्किङ गऱ्यो। बाइक पार्किङ भइसक्यो तर जानुपर्ने ठाउँमा जानु पाएन। गोप्रो भिज्दैन तर मान्छे त भिज्छ नि होइन,
गोप्रो भिज्दैन।
गाह्रो छ।
ल बौद्ध आइसक्यो हामी। बौद्धमा यस्तो रमाइलो, यो मौसम रमाइलो भइरहेछ। मिङ सर कस्तो अनुभव भइरहेछ?
दामी। अघिसम्म रिस उठिरहेको थियो यो पानी परेर, अब चाहिँ भनौँ न कुल कुल भइरहेको छ, मजा आइरहेको छ भनौँ न, एकदम मजा।
भइरहेछ। ल ठिक छ, रमाइलो भइरहेछ होइन? स्तूपा पनि दामी देखाएको छ है, पछाडि त्यो ब्याकग्राउन्डमा त्यो क्लाउडहरू पनि होइन दामी देखाएको।
पुरै नभए
यता चाहिँ प्रायः लामै लामो है। लामा त म पनि लामै हो, तर पढ्न नआउने लामा के होइन मिङ सर?
म पनि लामै हो, हामी सब लामो।
तर हामीलाई पढ्न आउँदैन, तिमीलाई आउँछ होला तर।
मलाई झुट नलिएर आउँदैन।
अब हेर अनेस्टली अब बौद्धमा आएर झुट बोल्ने कुरा त भएन, लामा चाहिँ हो तर हामीलाई पढ्न आउँदैन।
त्यही भएर
आउँछ
त्यो फेरि तपाईँलाई पढ्नु मन छ भने चाहिँ एक महिनामै फ्यार्र हुन्छ कि क्लास सजिलो छ तपाईँहरूलाई भनौँ न। क्लास लिनु मन छ मलाई कन्ट्याक्ट गर होइन, त्यो सजिलै छ भनौँ न,
A few moments ago.
झुट नलिएर आउँदैन।
सकिन्न होला यार, एक महिनामा कहाँ सकिन्छ लामा पढ्न?
एक महिना सकिन्छ, किन तपाईँको बेस छ भने चाहिँ सकिन्छ कि मेरो अलि बेस छ नि त, त्यही भएर मलाई अलिअलि आउँछ कि।
सकिन्छ बेस्ट। ए म तर मेरो त बेस्ट छैन यार।
नेपालीको सेम त हो नि, संस्कृतबाटै आएको त्यो पनि। अब जस्तै नेपालीमा चाहिँ क ख ग घ ङ भन्छ नि,
अच्छा, हमको सिखा रिया है।
टिबेटनमा चाहिँ का खा गा का खा घा ङा चार हुन्छ।
ए कसलाई कहाँ भन्ने
अलिकति एक्स्ट्रा यो के भन्ने यसलाई फोन स्ट्रेस दिएर भन्छ, जस्तो का खा घा ङा त्यसरी भन्छ।
स्ट्रेस दिनु हो। धेरै कुरा सिकिरहेको छ है उहाँ मिङ सरसँग है।
धेरै कुरा सिकिन्छ अब ज्ञानमनको कुरा।
हो नि,
ठिक छ, ठिक छ।
सही छ सही छ होइन, सही छ। ल
Vlog hand over to me है। सो पानी परिरहेको छ होइन गाइज, हल्का फेरि सिमसिम पर्ने रहेछ। यो माथिको यो भनौँ न यो धारचोक लुङ्टाहरू दामी देखिरहेछ, मान्छे धेरै आयो
विदाउट माइक अलिकति साउन्ड चाहिँ क्लियर नआउनु पनि सक्छ होइन। भाइहरू एकदम स्माइल दिइरहेको थियो भ्लग बनाइराखेर। बनाउनु पऱ्यो नि हल्का फुल्का होइन, आफ्नै यसो रमाइलो ठाउँको यसो दिनु पऱ्यो नि हल्का फुल्का होइन। मिङ सर जाउँ, मिङ सर यहाँ हाम्रो मिस्टर मिङ भ्लगिङमै बिजी हुनुहुन्छ होइन।
एकदम
म
भ्लगिङ भनेको 24/7 हो।
मिङ सोल्टीले त्यो लोकेसन अलिकति बिर्सेछ, तर फाइनली भेट्यो। के हो बेस्ट लाफिङ सेन्टर यो त। हाम्रो मिङ सोल्टीको साथीहरू भेटेको छौँ खानाहरू। हामी चाहिँ अब लाफिङ खान आइरहेको छौँ होइन। अब लाफिङ आइसकेको छ। मिङ सोल्टी यता, म यता छु होइन। मलाई चाहिँ स्टिक आउँदैन, म काँडाले दिने हो डाङकी डाङ। लाइट अलिक कम रहेछ यहाँ है मिङ सर।
लाइट अलिक कम छ, गोप्रोमा चाहिँ त्यो लो लाइटको कारणले अलिक गाह्रै हुन्छ, अनि क्याप्चर गरिरहेको छ तपाईँहरूको लागि।
तपाईँहरू बुझेर हेरिदिनु होला होइन। चिया पनि सकायौँ, चिया सकायौँ दुईजनाले नै। अब फेरि जानुपर्छ। आजको भ्लग कस्तो लाग्यो? मिस्टर मिङसँग थोरै समय भने इन्टरेक्ट गर्ने मौका पाएँ है। नेक्स्ट भ्लगहरूमा नि उसँग बनाउँछौँ हामी। नेक्स्ट मन पऱ्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। नेक्स्ट भ्लगसम्मको लागि बाई बाई।